Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरीदार तयारीको लागि मैले तीनवटा क्वेसन लिएर आएको छु, पेरिमिटर, एरिया र भोल्युमबाट। पेरिमिटर, एरिया र भोल्युमबाट पनि जहिले पनि एउटा प्रश्न सोधिने नै गरेको छ खरीदारको सेकेन्ड पेपरमा है त। यो आइक्यू फर्स्ट पेपरलाई होइन, यो सेकेन्ड पेपरलाई हो। आइक्यूमा यस्तो क्वेसन सोधिँदैन। अब सेकेन्ड पेपरको मैले यसको बारेमा अहिले अस्ति नै चर्चा गरिसकेका थिएँ। पेरिमिटर हेर्नु भएको छैन नि, फेसबुक पेजमा राखिदिएको छु मैले पहिल्यै, त्यहाँ गएर त्यसको इन्ट्रोडक्सन हेर्न सक्नुहुन्छ। अब पहिलो क्वेसन हेरौँ, यहाँनिर के दिएको छ, 5 फिट लम्बाइ र 4 फिट चौडाइ भएको काठको बाकसको क्षेत्रफल र परिमिति निकाल्नुहोस् भनेको छ। के भन्दैछ, एउटा काठको बाकस छ, एउटा काठको बाकस छ भनेको छैन, त्यो पेरिमिटर हो कि के हो केही पनि भनेको छैन। तर के दिएको छ, लम्बाइ भनेको 5 फिट रहेको छ, लम्बाइ 5 फिट छ अरे हैन, चौडाइ कति छ त 4 फिट छ अरे। भन्नुको अर्थ यदि हाई लेन्थ र ब्रेथ यदि डिफ्रेन्ट भयो भने, लम्बाइ र चौडाइ यदि डिफ्रेन्ट छ भन्नुको अर्थ के हो, यो एउटा रेक्टेङ्गल हो, यो एउटा रेक्ट्याङ्गल हो। रेक्ट्याङ्गलको हामीलाई फर्मुला के छ, Perimeter equals to L plus B, 2L plus B। त्यस्तै एरिया भनेको कति, area A equals to L into B। यसबाट सिम्पली हामी राख्न सक्छौँ। यहाँ हामीलाई लेन्थ भनेको कति दिएको छ, LENGTH length equal L equals to कति, 5 feet, breadth B equals to 4 feet। अब हामीलाई के थाहा छ, area A equals to L into B, L के छ 5 into 4 equals to 24, 5 4 जा 20 feet square है त, फिट स्क्वायर। किन फिटको स्क्वायर भएको हो, किन 5 पनि फिट छ 4 पनि फिट छ, यहाँनिर फिट र फिटलाई मल्टिप्लाई गर्दा फिट स्क्वायर भएको हो। यदि यहाँनिर सिएम भइदिया भए दुइटैको सिएम मल्टिप्लाई गरेर के हुन्थ्यो, सिएम स्क्वायर हुन्थ्यो भने मिटर भइदिया भए मिटर स्क्वायर हुन्थ्यो, सेन्टिमिटर भई मिलिमिटर भइदिया भए मिलिमिटरको स्क्वायर हुन्थ्यो। जे हुन्छ त्यसकै स्क्वायर हुन्छ। त्यस्तै पेरिमिटर बेला एरियामा मल्टिप्लाई गर्दा मात्रै, प्लस गर्दा हुँदैन। त्यस्तै पेरिमिटर P equals to के फर्मुला छ, 2L plus B, 2L को ठाउँमा कति 5 प्लस B को ठाउँमा 4 भनेपछि 2 into 9 equals to 2 into 9 भनेको कति 18। तर यहाँनिर के भएको छ, L plus B जोडिएको छ, 4 प्लस 5 9 फिट मात्र भएको छ। त्यही भएर पेरिमिटरको युनिट कति हुन्छ, फिट हुन्छ। यो पनि एकदम याद गर्नु होला तपाईहरुले। याद किन गर्नु होला भन्दाखेरि एरियामा यदि फिट दिएको छ भने फिट स्क्वायर लाउने एन्सरमा, नत्र एन्सर झुक्याउन लागि 20 फिट मात्र दिँदैला र 20 फिट स्क्वायर देला, तपाईँले 20 फिट लगाउनु होला अथवा 18 फिट स्क्वायर दिँदैला एन्सरमा झुक्याउन लागि 18 फिट स्क्वायर लगाउनु होला। पेरिमिटरमा फिट मात्र हुन्छ र एरियाको लागि के हुन्छ त स्क्वायर हुन्छ। त्यही भएर पेरिमिटर र स्क्वायरको युनिट पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भनेर याद राख्नु होला। 1 को हामीले गऱ्यौँ, अब लागौँ 2 मा। 2 को क्वेसनले के भन्छ, एउटा भकुण्डोको सतहको क्षेत्रफल 600 वर्ग किलोमिटर 616 वर्ग किलोमिटर रहेको छ, यसको व्यास कति होला भनेर सोध्दैछ। के भन्दैछ, एउटा भकुण्डोको सतहको एउटा साइड, एक साइडको कति भनेको छ, 616 वर्ग हुन्छ। हामीलाई थाहा छ भकुण्डो यदि दियो भने भकुण्डोको एरिया कति हुन्छ, 4 पाई आर स्क्वायर हुन्छ। भकुण्डोको एरिया भनेको 4 पाई स्क्वायर, याद गर्नु होला, भकुण्डोको एरिया भनेको 4 पाई आर स्क्वायर। अब यहाँनिर के दिएको छ, एरिया भनेको 616 वर्ग किलोमिटर छ भने यसको व्यास कति होला। व्यास सोध्नु भनेको के, डायामिटर, यसको डायामिटर कति होला भनेर सोधिरहेछ। भनेपछि हामीलाई के थाहा छ, एरिया भनेको 4 पाई आर स्क्वायर हो। हामीलाई आर को भ्यालु थाहा छ छैन, तर एरिया थाहा छ कति छ, 616। एरिया भनेको 616 वर्ग सेन्टिमिटर।
स्क्वायर हुनुपर्ने, वर्ग सेन्टिमिटर वर्ग ठिक छ, सेन्टिमिटर वर्ग सेन्टिमिटर भनेपछि 616 equals to 4 into pi into r square हैन। अब यो 4 ले यसलाई डिभाइड गर्न सक्छौँ हामी, भन्नुको अर्थ 616 बाई 4 हुन गयो, यो पाई पनि यतातिर आयो र यो के भयो त 20 आर स्क्वायर भयो। जस्ट इक्वेसन सोल्भ गर्नमा लागेछौँ। अब 4 ले यसलाई काट्न सक्नुहुन्छ, 4 1 जा 4, 4 5 जा 20, 4 4 जा 16, 154 आयो। पाई भनेको कति हुन्छ 22 by 7 equals to r square भयो। अब यो 7 कहाँ जान्छ, यहाँ मल्टिप्लाई हुन जान्छ, 154 इन्टु 7 बाई 22 हुन गयो इक्वल्स टु आर स्क्वायर। क्यालकुलेटर चाहिँदैन, हुँदैन भनेपछि कसरी काट्ने, पहिला 2 1 जा 2 1 जा काट्ने, त्यसपछि 2 7 जा 14, फेरि 1 भयो 2 7 जा 14, 11 7 जा 77 equals to 49 equals to r square. फेरि अब यसलाई यहाँ गरिदिन्छु म, हेर्नुहोस् त आर भनेको के हुन्छ, अब रुट अन्डर 49 जान्छ, किन एकतिर स्क्वायर अर्कोतिर पनि स्क्वायर छ भनेपछि के गर्ने त रुटमा लाउने, एकतिर स्क्वायर हटायो भने अर्कोतिर के जान्छ रुटमा जान्छ। त्यसपछि रुटबाट 49 हटाउनु भनेको के हुन्छ, 49 भनेको के हो 7 र 7 हो। अब 7 र 7 मध्ये एउटा 7 बाहिर आयो भनेपछि आर इक्वल्स टु 7 आउँछ भने डायमिटर सोधिरहेछ, डायमिटर इक्वल्स टु अब कति हुन्छ 2r हो, हामीलाई थाहा छ दुईटा रेडियसलाई जोड्यो भने के आउँछ त डायमिटर आउँछ। 2r भनेको 2 into 7 equals to 14 answer आउँछ। व्यास हामीले निकाल्यौँ डायमिटर। त्यस्तै के गर्यौँ त्यसमा हामीलाई थाहा छ भकुन्डोको एरिया भनेको 4 पाई आर स्क्वायर हुन्छ, त्यसबाट एरियाको भ्यालु दिएको छ, हामीले त्यसबाट के फाइन्ड गर्यौँ आर फाइन्ड गर्यौँ र डायमिटर भनेको 2r हुन्छ, त्यही भएर 2r को भ्यालु निकालेर 14 एन्सर आयो। नर्मली हाम्रो एन्सर के आयो, नर्मली 14 आयो। अब तेस्रो नम्बरको क्वेसन हेरौँ के भन्दैछ। तेस्रो नम्बरको क्वेसनले भन्दैछ कुनै गोलाको क्षेत्रफल पाई छ अरे, पाई वर्ग मिटर छ अरे, जस्ट पाई मात्र भनेको छ। एरिया कति छ अरे, गोलाको एरिया भन्ने बित्तिकै सबभन्दा पहिला गोलाकारको एरिया भनेको कति हुन्छ हामीलाई के थाहा छ, 4 पाई आर स्क्वायर हुन्छ। कुनै पनि गोला जस्तै भकुन्डो भनेको पनि गोलो हो र अरू थोक पनि जस्तो गोला भन्ने बित्तिकै के हुन्छ त गोलाको एरिया भनेको 4 पाई आर स्क्वायर हो भनेर सम्झिनु होला यो गोलाको दिने बित्तिकै। अब के भन्दैछ कुनै गोलाको क्षेत्रफल, यो पुरै गोलाको क्षेत्रफल पाई छ अरे, एरिया कति छ अरे पाई छ अरे, यसको अर्धव्यासलाई दोब्बर गर्दा क्षेत्रफल कति गर्दा, अर्धव्यास भनेको के रेडियस, रेडियसलाई यदि डबल गरियो भने एरिया कति आउला अथवा कति परिवर्तन अथवा कति फरक पर्ला भनेर सोधिरहेछ। भनेपछि कति आउला एरिया यदि रेडियसलाई डबल गर्यो भनेपछि हामीलाई सबभन्दा पहिला यहाँबाट के फाइन्ड गर्नु पर्यो, रेडियस कति छ। भनेपछि के भन्दैछ एरिया, भकुन्डोको एरिया कति छ अरे पाई छ, तर भकुन्डोको एरिया हामीलाई थाहा छ कति हुन्छ भकुन्डोको एरिया भनेको, जस्तै कि एरिया अफ भकुन्डो इक्वल्स टु पाई छ एन्सर, यहाँ 10 20 30 दिए जस्तै पाई भनिदिएको छ। पाई भनेको के हुन्छ 22/7 3.14 समथिङ समथिङ हुन्छ एक्ज्याक्ट, तर हामी जहिले पनि यही भ्यालु राख्ने, पोइन्ट भ्यालु नराख्ने, किन पोइन्ट भ्यालुमा हामी 3.14 राख्छौँ तर यहाँ तल समथिङ हुन्छ, त्यसले गर्दाखेरि एन्सरमा चेन्ज आउँछ। त्यही भएर पोइन्टसम्मको एन्सर कहीँ दिएको छ भने यो त गर्न मिल्दैन, त्यही भएर नगर्न नै प्रयास गर्नु होला, 22/7 गर्नु होला, क्यालकुलेटर लान पाइँदैन, त्यही भएर यो गर्न सजिलो हुन्छ। अब हामीलाई एरिया भनेको के थाहा छ 4 pi r square equals to pi, किनभने एरियाको भ्यालु पाई दिएको छ। अब यहाँको पाई र यहाँको पाई काट्यो, इक्वल्स टूको अपोजिटमा हुँदा सेम छ भने काटिन्छ, भनेपछि के बाँकी भयो 4 r square equals to 1 बाँकी भयो। Therefore radius भनेको कति हुन्छ 1/4 हुन्छ। अब मैले भने एकतिर स्क्वायर छ भने अर्कोतिर के जान्छ, स्क्वायर हटायो भने 1 बाई रुट जान्छ, भन्नुको अर्थ 1 by root by root under 1/4 हुनुको अर्थ के हो 1/2 हुनु हो। भन्नुको अर्थ हामीलाई रेडियस के आयो 1/2 आयो रेडियस। अब के भन्दैछ रेडियसलाई दोब्बर गर्दा रेडियसलाई के गर्नुपर्नेछ डबल गर्नुपर्नेछ, भन्नुको अर्थ 2r गर्नुपर्नेछ। अब यहाँनिर हामीलाई r को भ्यालु के दिएको आयो निकालेछौँ r को भ्यालु 1/2 भनेपछि 2r गर्नु भनेको के हो r को भ्यालु के हुनु हो 1 हुनु हो हैन। अब 1 भएको अवस्थामा एरिया कति होला अब area equals to 4 pi square हामीलाई थाहा छ। अब यसको ठाउँमा के छ त? आर को भ्यालु 1 दे भनेको छ, भनेपछि 4 पाई, 4 पाई के आउँछ? 4 पाई। अब के भन्दैछ? कति फरक छ क्षेत्रफलमा, कति फरक पर्ला? पहिला के थियो क्षेत्रफल? पाई थियो। जब डबल गरियो रेडियसलाई त्यति बेला कतिको फरक आयो त? 4 pi minus pi equals to 3 पाईको फरक आयो। जति बेला रेडियसलाई डबल गरियो त्यति बेला 4 पाई भएर 3 पाईको फरक आयो दुवैमा। हस् त, तिनवटा क्वेसन मात्र बोर्डमा अटायो, त्यही भएर तिनवटा क्वेसन मात्र लिएर उपस्थित भएको छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। हामी अरू अरू भिडियोहरू ल्याउने नै छौँ। हस् त, धन्यवाद।